श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बर्हपीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरे नस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थौ युवतिशतवृतां ब्रह्मगोपालवेशम्। रामं राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहिताश्चराचरचमो रामाय तस्मै नमः। सीताभिरामं रणराङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं व्रजेति। परमात्मा परब्रह्म विभु श्रीहरिका मांगल्यमय रससुधा पान गर्दै आनन्दमय प्रभुका अमृतमा गोता लगाइरहनुभएका, आनन्दमा रमण गरिरहनुभएका, श्रवण गरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय श्री राधे। साधना सञ्जीवनी कार्यक्रम प्रतिदिन बिहान 5:30 बजेबाट 6 बजेसम्म AP1 टेलिभिजनबाट, 6:30बाट 7 बजे GNN HD टेलिभिजनबाट मङ्गलमय भगवानका अमृतहरू श्रवण गर्न नबिर्सिनुहोला। मङ्गल्यमय भगवानका नित्यप्रति प्राणीमात्रका कल्याणका विषयमा अमृत रसधारा प्रवाहित हुँदछ। सबैको कल्याण होस्, जय होस्, मङ्गल होस्। हरि ओम तत्सत्। सङ्कर्षणो भगवान सङ्कर्षण सम्पूर्ण प्राणीहरूका दुःख अप्ठ्यारा असजिला परेका खण्डमा साक्षात् भगवान ब्रजराज प्रभुका स्वरूप भइबक्सिन्छ। नागराजका स्वरूप नै सङ्कर्षण हुनुहुन्छ। दाऊ दयाल प्रभु साक्षात् सङ्कर्षण हुनुहुन्छ। सङ्कर्षण बलराम हुनुहुन्छ। बलराम भगवान नै सबैका कल्याणका विषय हुनुहुन्छ। त्यसैले जय सङ्कर्षण जय मुसलेवर राम, जय हलधर जय शेष स्वतन्त्र, जय रोहिणी सुत राम। भगवान साक्षात नारायण परमात्माका स्वरूप हुनुहुन्छ। सङ्कर्षण दाउ दयाल यो शरीरको सारा ताकत बलका अधिष्ठा देवता हुनुहुन्छ र साक्षात भगवान ब्रजराज प्रभु श्री कृष्णदेव का दाजु हुनुहुन्छ। सर्वदा भगवान सच्चिदानन्द आनन्द घन ब्रजराज श्री कृष्णचन्द्रदेव प्रभु जति लीला गरिबक्सिन्छ ती लीलाहरूमा सर्वदा सहयोग भगवान दाउ दयाल नै प्रदान गर्नुहुन्छ। ती दाउ दयाल परमात्मा अनेक रूपद्वारा परोक्ष वा अपरोक्ष रूपले जीव मात्रको कल्याण गर्नका लागि नशा नशामा सङ्कर्षण नामले रहिबक्सिन्छ। नशा नशामा रगतको स्वरूपमा अथवा नागराजको जस्तो शक्ति भएर फणि फणार्पितम ते पदाम्बुजम, श्वास यो वायुको प्रवाहमा फणको रूप धारण गरेर भगवान यो शरीरमा कुद्नुहुन्छ। शरीरका अङ्ग प्रत्यङ्गमा राम्रो तरिकाले यदि वायु प्रवाहित भयो, वायुको जटा घुम्यो भने, वायुको परिभ्रमण नशा नशामा राम्ररी भयो भने शरीर निरोगी हुन्छ। त्यसैले महामुनि जनहरूले सर्वदा नागराजको ध्यान गर्दछन्, भगवान बलराम प्रभुको स्मरण गर्दछन्। सर्वदा सच्चिदानन्द आनन्द घन ब्रजराज भगवान कृष्णको आराधना गर्दछन् र सम्पूर्ण जीवहरूका परम कल्याणका विषय भगवान परमात्मा हुनुहुन्छ। योगी महामुनिन्द्र जनहरूले सर्वदा श्वास प्रश्वासको गतिलाई हेर्नुहुन्छ। कुम्भक र रेचकको माध्यमबाट नागहरू, काली नाग र सेती नाग माथि र तल गरेर शरीरका अङ्ग प्रत्यङ्गमा कुदिरहेका हुन्छ। जब काली नाग दौडिन थाल्नुहुन्छ, अनेक प्रकारका विष ममन तमोगुणीमय जीवहरू कार्य गर्न थाल्दछ। प्राणीहरू तमोगुणमय वस्तुमा प्रवेश जान्छ, अनेक प्रकारका रोग व्याधिहरूले ग्रसित हुने गर्छ। तर सतोमय जब भगवानको दिव्यमय स्वरूप धारण हुन्छ, त्यस समयमा भने सतोमय वस्तुमा नागराज पीतवर्ण, रक्तवर्ण, श्वेतवर्णमा हिँडिरहनु भएको हुन्छ। हजुरहरूले पनि दर्शन गर्नुभएको र यसैले हामी वन्दन गर्दछौँ। साक्षात् भगवान परब्रह्म परमात्माले सर्वदा नागेन्द्र हाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। भगवान शशिशेखर भगवान सङ्कर्षण दाउ दयाल प्रभु सर्वदा नाग रूपमा, गहना रूपमा महादेवले ग्रहण गर्नुहुन्छ। यसैले दाउ दयाल नै साक्षात् प्रभु राम हुनुहुन्छ। प्रभु राम नै वास्तवमा नागराज हुनुहुन्छ। त्यो नागराजलाई भगवान शिव बाबाले माला बनाएर लगाउनुहुन्छ। त्यसैले भगवानलाई नागेन्द्रहाराय त्रिलोचनाय, त्रिलोकीनाथ सतो रजो तमो गुणमा दृश्यमान भइबक्सिनी नारायण, तीनटा आँखा भएका सम्पूर्ण त्रिनेत्रधारी भगवान महादेव सम्पूर्ण प्रकारका जीवहरूको कल्याणका लागि भगवान रामको बाहिरी रूपमा दिव्यमय गहना धारण गर्नुहुन्छ। भगवानको सजी सजाव असाध्यै राम्रो प्रकारद्वारा नागराजको भगवानका समीपमा सेवित हुने गर्दछन्। यसैले भगवान अति शोभित महादेव जति बेर त्रिपुण्ड धारण गर्नुहुन्छ, जति बेर शरीरका अङ्ग कान्तिहरू विभूतिद्वारा सुसज्जित गरिबक्सेको हुन्छ, जति बेर भगवान महादेव कालकूट नाम गरेका बडा विषहरू आस्वादन गर्नुहुन्छ, तर साक्षात् सङ्कर्षण भगवान रघुनन्दन प्रभु रामको नाम उच्चारण गरेर त्यो विषलाई अमृत बनाएर भगवानले लिनुहुन्छ। तर के हो के हो विषको गति कण्ठमणिमा नै भगवानको त्यो विष रहेको हुन्छ। यसैले भगवानलाई नीलकण्ठ भनेर हामी बोलाउँदछौँ। नीलकण्ठेश्वर महादेव भगवान की जय। नील भगवानको कण्ठ नै नील वर्ण भयो। तर भगवान परमात्मा यसैले सक्षम जीव हुन्छ। जति बेर नागराज भगवानका दिव्यमय शरीरमा भगवानले गहनाको रूपमा धारण गर्नुहुन्छ, भगवान श्री कृष्णचन्द्रदेव प्रभु सर्वदा प्रकारद्वारा शेष शय्यामा शयन गर्नुहुन्छ। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय, दिगम्बर भगवान महादेव जति बेर दिव्य प्राकश्यमय भगवान परमात्माको ज्योतिर्मय आनन्द घन प्रभु रामको दर्शन गरेर आनन्दमा रमण गर्नुहुन्छ। यस्तै दिव्यमय आनन्द वैकुण्ठनाथ श्री बालगोपाल देव प्रभु जति बेर ब्रजमा सवारी भइबक्स्यो, दाउ दयाल सङ्कर्षण नामले उहाँ पनि रोहिणी सुत बनेर प्रकट लीला स्वीकार गर्नुभयो। एकैचोटि प्रकट लीला भएको छ। यसैले भगवान परमात्माको लीला, भगवानको अवतार प्राणीहरूका परम कल्याणका लागि हुन्छ सज्जनहरू। त्यसैले दाउ दयालको जब हामी नाम उच्चारण गर्दछौँ, उहाँको जहिले पनि स्वरूप श्वेत हुन्छ। दाउ दयालको सङ्कर्षण भगवान बलरामको नाम र उहाँले पहिरिने पोसाकहरू श्वेत हुन्छ। सङ्कर्षण भएको हुनाले जति बेर ऐचा दाउजीमा सारा तीर्थराजहरू गरिबक्सेर दाउ दयाल स्नान गर्नका लागि पाल्नुभयो, यमुना महारानी तपाईँ आउनुहोस् म स्नान गर्छु भन्नुहुन्छ। यमुनाले भन्नुभयो जसलाई भोक लागेको छ उही आउनुपर्छ, म आउनेवाला छैन। ए यमुनालाई पनि अहङ्कार आएछ भनेर हलो निकाल्नुभयो। त्यो हलोद्वारा आफ्नो समीपमा यमुनालाई खैचिनुभयो, तान्नुभयो र त्यो दिव्यमय स्थान आज पनि श्रीधाम वृन्दावनको 84 कोश ब्रजमण्डलमा ऐचा दाउजी नामले दर्शन शोभित छँदैछ। दाउ दयालले आनन्दले स्नान गर्नुभयो। यमुनाले भन्नुहुन्छ, भगवान मैले अहङ्कारले गर्दा हजुरको शक्तिलाई जान्न सकिनँ, वास्तवमा हजुर कस्तो हुनुहुन्छ? हजुरले यो मुसल र जुन धारण बोक्नु भएको छ, हलधर जुन हलो बोक्नु भएको छ, यो त्यसै बोकेका छैन प्रभु। त्रिलोकीमा जनहरूका लागि, परमात्माका दिव्यमय भक्तहरूका लागि जुन ठाउँमा अप्ठ्यारो असजिलो हुँदछ त्यो ठाउँमा हजुरले तिनीहरूका पाप तापहरूलाई दमन गरिबक्सिन्छ, ती जनहरूका अनेक रोगहरूलाई दमन गरिबक्सिन्छ। सङ्कर्षण हजुरले तिनीहरूलाई आफूमा लिएर आनन्दत्व प्रदान गर्नुहुन्छ। त्यसैले म हजुरलाई सारा व्यञ्जनहरू चढाएर स्तुति गर्दछु भनेर स्तुति गर्नुभएको छ। दाउ दयाल बडो आनन्दित र परम सुखमय हुनुहुन्छ। यो भगवान परमात्मा लक्ष्मीपति नारायण जति बेला समुद्रमा क्षीराब्द शाही नामले शयन गर्नुहुन्छ, यस समयमा यहाँहरूले सम्पूर्ण घर घरमा लक्ष्मी महारानी पाउ सम्वाहन गरिरहनु भएको छ। भगवान नारायण मेघश्यामं पीत कौशेय वाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णोर्वन्दे सर्वलोकैकनाथं। सम्पूर्ण नागका पनि महानाग मेघको जस्तो वर्ण हुनुभएका, नील वर्ण स्वरूप भएर सबैलाई आनन्द प्रदान गरिराखिबक्सनुभएका सच्चिदानन्द आनन्द घन परमात्मालाई बारम्बार वन्दन गर्नुहुन्छ। त्यो परमात्मा जब जति जुन समयमा समुद्रमा सेती शयन गर्नुहुन्छ, लक्ष्मी महारानी पाद सम्वाहन गर्नुहुन्छ, आसनका लागि नागराज नै फणिफणार्पितम ते पदाम्बुजम अथवा सङ्कर्षण नै आज नागराज बनेर क्षीराब्द शाही समुद्रमा शयन गर्नुहुने वैकुण्ठनाथ लक्ष्मी नारायण प्रभुका लागि आसन बनाइदिनुहुन्छ। प्रभुलाई गर्मी होला भन्ने ठानेर भगवानले फणी माथि फणहरू अथवा सर्पका त फण हुन्छन् नि, ती फणहरूको छत्री बनाइदिनुहुन्छ, छाता जस्तो बनाउनुहुन्छ गजुर, र त्यहाँबाट भगवानलाई शीतलता प्राप्त हुन्छ, सुन्दरता प्राप्त हुन्छ। यहाँ सङ्केत गर्नुहुन्छ भगवानले, दाउ दयाल अथवा नागराज र भगवान कृष्णको पूजा एउटै हो। नागराज भगवान शिवको पूजा एउटै हो। नागराज शरीरभित्र रहेका तन्द्रा तन्द्राहरूमा, श्वास प्रश्वासहरूमा शक्ति स्वरूप नाग घुमिरहेको हुन्छ। यदि वायुमण्डलमा त्यो नाग अनेक प्रकारका रूपहरू धारण गरेर हिँडिरहेको हुन्छ। जति बेर यहाँहरूले सुन्नुभएको छ, भगवान परमात्मालाई दुःख दिनका लागि अनेक राक्षसहरूले दुःख दिइरहेकामा भगवान परमात्माको दिव्यमय शक्ति स्वरूपद्वारा ती जनहरू परमात्माको बाटोतिर नै गएका छन्। त्यसैले मिथ्या तर्कलाई छोडेर जनहरूले भगवानको माङ्गल्यमय सुन्दर आनन्दमय लीलाहरूलाई आस्वादन गर्नुपर्दछ अनि धन्य हुन्छ जीवहरू। भगवान सङ्कर्षण अनन्त शेष हुनुहुन्छ, नागहरूका राजा हुनुहुन्छ। त्यसैले हामी सर्वदा प्रभु रामको जति बेर सेवा गर्छौँ, भगवान रामको श्वेत वर्ण छ, बलरामको श्वेत वर्ण छ, भगवान कृष्णको कृष्ण वर्ण कालो वर्ण छ र भगवान कृष्ण पीताम्बरधारी हुनुहुन्छ, दाउ दयाल श्वेत वर्णधारी हुनुहुन्छ। त्यही भएर भगवान सङ्कर्षण अथवा नागराजको पूजा गर्दाखेरि हामी विशेष गरेर सेता अक्षता, दुर्बो, कपास, गाईको दुग्ध, यस्ता अनेक मिष्ठान्नहरू, त्यसमा पनि नैवेद्य आदिहरू, चामलबाट बनाएका केही रोटी प्रसादहरू भगवानलाई चढाएर पूजा गर्छौँ। सङ्कर्षण दाउ दयालको प्रतिस्वरूप श्वेत वर्णमा कपासका नागहरू बनाएर त्यसमा नागका थरीहरू अनेक लेखिन्छन्। किन भन्दाखेरिमा नाग सर्वदा प्रकारद्वारा सुशोभित यदि घर घरमा भएको खण्डमा जीवहरूलाई अप्ठ्यारो असजिलोपनाहरू प्राप्त हुन सक्दैन, पर मङ्गलको स्वभावहरू प्राप्त हुँदछ। त्यसैले सर्वदा जनहरूले विघ्न नहोस् भनेर भगवान श्री हरिका स्वरूप साक्षात अग्नि, चट्याङ, अनेक प्रकारका प्राकृतिक जोखिमबाट सुरक्षित रहनका लागि, शत्रुबाट सुरक्षित रहनका लागि नागराजको पूजन हुन्छ। नागराज साक्षात भगवान परमात्माको आगमन हो, द्वारपाल हुनुहुन्छ उहाँ। त्यसैले द्वारमा सर्वदा सुरक्षा भयो भने द्वारभित्र रहने जनहरू पनि सुरक्षित हुन सक्छन्। यसैले द्वारमा जति बेर नागराजको पूजन हुन्छ, नागराजका प्रतिमाहरूलाई स्थापित गरिन्छ, गाईको गोबर, दुर्वा, श्वेत अक्षता, दधि, घृतहरूद्वारा भगवान नागराजको पूजा हुने गर्दछ र भगवानका नामहरू उच्चारण गरेर जनहरूले पूजा गर्दछन्। वास्तवमा भगवान दाउ दयाल सङ्कर्षण प्रभु नै अनन्त शेष हुनुहुन्छ। त्यसो हुनाले श्वेत वर्ण भनेकै भगवान परब्रह्म परमात्मा सङ्कर्षण हुनुहुन्छ। यसैले अनन्त शेषलाई हामीले बारम्बार खुसी गर्नका लागि हरे राम हे हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, भगवानको नाम उच्चारण गर्नुहोस् सर्वदा। यसैबाट कल्याण हुने गर्दछ। भगवान परब्रह्म परमात्मा जति बेर कल्याणका विषय कालीनागलाई भगवानले नाथ गर्नुभयो, कहिले कहिले कल्याणको पराकाष्ठ अवस्थामा मङ्गल्यमय स्वरूप जनहरूले भुल्दछन् अनि असाध्यै दुःखमय बाटोतिर अवलम्बन गर्दछन्, अगाडि बढ्दछन् अनि दुखी हुन्छन्। त्यसो हुनाले जीवले सर्वदा अनन्त शेषको पूजा गर्नुपर्दछ, सङ्कर्षणको पूजा गर्नुपर्दछ, दाउ दयाल बलराम भनेर पूजा गर्नुपर्दछ। यिनी नागहरूका राजा हुनुहुन्छ। सर्वदा पञ्चमीको दिन जब आउँदछ, त्यो पञ्चमीको दिनको आगमन सहित शरीरका पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार आदिहरूबाट जीवहरूले शुद्ध विशुद्ध कर्महरू गर्न सकुन्, अनेक प्रकारका आइपर्ने विघ्नहरूबाट रहित बनेर सुखी बनुन् भन्ने भावनाले सङ्कर्षण अनन्त शेषको पूजा हुन्छ। घर घरमा अनन्त शेषको श्रीविग्रह स्थापना गरेर जनहरूले बारम्बार भगवान नागराजको स्वरूपमा बलरामको पूजा गर्दछन्, अनन्त शेषको पूजा गर्दछन्। र हामी बारम्बार गाउँदछौँ, जय सङ्कर्षण जय मुसले वर राम, जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत राम जय रोहिणी बलराम भनेर ज्ञान हुन्छ। भगवान कृष्ण र बलराम साक्षात एउटै स्वरूप छ, तर अवतार स्वीकार गरिबक्सिँदा रोहिणीका पुत्र सङ्कर्षण सम्पूर्ण प्राणीहरूको बललाई नाश भएका जनहरू, बल नभएका जनहरूले बल कम क्षण भएर भगवानलाई जसले जय बलराम भनेर भगवानको बल भनेर पूजा गर्दछन् उनीहरूको बल असाध्यै प्राप्त हुन्छ। यी बलदेवलाई भगवान दाउदयालका चरण कमलमा सर्वदा उठेपछि भगवान सच्चिदानन्द आनन्दघन ब्रजराज प्रभुले गएर पाउमा ढोग्नुहुन्छ र अनेक आशीर्वाद, बुद्धि नबिग्रियोस् भन्ने आशीर्वाद अनन्त शेषले भगवान कृष्णलाई सर्वदा प्रदान गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। बाबु विजय बन, राम्रो बन, कल्याण होस्, तिम्रो जय होस् भनेर आज्ञा हुन्छ। ती सङ्कर्षण भगवान नै सम्पूर्ण चराचर जगतमा शरीरमा शक्ति स्वरूप बनेर एक एक शरीरका अङ्गहरूमा अथवा बगिरहेका रगतका कणहरूमा त्यो सङ्कर्षण विराजमान हुन्छ, नागराज विराजमान हुनुहुन्छ। त्यसैले शरीरमा अनेक प्रकारका नशा सम्बन्धी रोगहरू भए, विघ्नहरू अनेक प्रकारका आए भने हामीले नागराजको पूजा गर्नुपर्छ। जब पञ्चमीको दिन पारेर विशेष गरेर नागको पूजा गर्नु उत्तम हुन्छ, किनभने यो भगवानको दिव्यमय प्रकटको समय पनि हो, यो माङ्गल्य समय पनि हो। त्यसैले जनहरूले बारम्बार भगवान परब्रह्म परमात्माले आफ्ना शरीरमा त्यो नागराजको माला धारण गर्नुभएको छ। भगवान साम्ब सदाशिवदेव प्रभु सर्वदा नागराजकै दिव्यमय गहना लगाइबक्सिन्छ। भगवान श्री कृष्ण चन्द्रदेव प्रभु नागराजकै आसनमा शयन गर्नुहुन्छ। नागराजकै दिव्यमय छाताले भगवानलाई ओढाएर आनन्द प्रदान गर्दछ। समुद्रमा क्षीराब्द शाही नारायण जब 4 महिना समुद्रमा भगवान शयन गरिबक्सिन्छ त्यो समयमा लक्ष्मीपति नारायण प्रभु अनन्त शेषको सेवामा नै रहिबक्सिन्छ। अनन्त शेष सर्वदा भगवान कृष्णको पुजारी हुनुहुन्छ, कृष्णका सेवक हुनुहुन्छ, भगवान साम्ब सदा शिवदेव प्रभुका प्रिय भक्त हुनुहुन्छ र भगवानको सेवाका लागि बारम्बार नागराजले अनन्त भगवानकै साथमा रहनुहुन्छ। यसैले त्यस्ता भगवानको गुणगान गर्नाले, भगवान महेश्वरको आराधना गर्नाले, भगवान रामको आराधना गर्नाले, भगवान श्री कृष्णचन्द्रदेव प्रभुको आराधना गर्नाले नागराजहरू खुसी हुन्छन्। यसैले नागराजको बारम्बार जनहरूले कहिल्यै भुल्नु हुँदैन। शनिबारका दिनमा पिपलको हामी पूजा गर्न जान्छौँ, त्यहाँ नागराजको हामीले यसो अलिकति अक्षता चढाएर ढोगिदिनु, पूजा गर्नु। पञ्चमीका दिनमा दुध दही नैवेद्य आदि, नैवेद्यमा विशेष चामलका रोटीहरू यस्तो बनाएर भगवान नागलाई मनपर्ने चिजहरू चढाउनु, पूजा गर्नु। आफ्नो परिवारहरूलाई सुख शान्ति मिल्छ, आनन्दत्व मिल्छ। बगिरहेको यो वायुमा पनि नकारात्मक भाइब्रेसनहरू चलिरहेको हुन्छ। नागको पूजा गर्नाले यो शुद्धिकरण हुन्छ। अरू बाँकी प्रसङ्ग अघिल्लो प्रसङ्गमा यहाँहरू श्रवण गरिबक्सिनेछ। अहिलेलाई प्रसङ्गमती यहीँ पूर्ण गरौँ। ओम श्री परमात्मने नमः। जय शङ्कर शरण जय मुसलेवर राम जय हलधर जय शेष स्वतन्त्र र जय रोहिणी बलराम। पुराण पुरुषोत्तम भगवान की जय।